गृहमन्त्रीलाई सकाउनको लागि चाहिँ आफ्नै प्रहरी लागेपछि चाहिँ कसो के लाग्छ ल भन्नु त। एउटा नोबेल ब्याङ्कको डिटेल चाहिँ अब नेपाल मनोज केसीले चाहिँ नोबेल ब्याङ्कसँग चाहिँ समन्वय गरेर निकालेर 12 भाइ मिडिया पत्रकारलाई चाहिँ किशोर श्रेष्ठलाई चाहिँ दिएको रहेछ।
नेपालको राजनीति हेर्दाखेरि सुदन गुरुङ चाहिँ पहिला प्रधानमन्त्री बन्लान् जस्तो छ साथीहरू।
अब गृहमन्त्रीलाई सकाउनको लागि चाहिँ आफ्नै प्रहरी लागेपछि चाहिँ कसो के लाग्छ ल भन्नु त। एउटा नोबेल ब्याङ्कको डिटेल चाहिँ अब नेपाल प्रहरीको सिआइबी चाहिँ मनोज केसीले चाहिँ नोबेल ब्याङ्कसँग चाहिँ समन्वय गरेर निकालेर 12 भाइ मिडिया पत्रकारलाई चाहिँ किशोर श्रेष्ठलाई चाहिँ दिएको रहेछ। भनेपछि यिनीहरू बिचौलियासँग चाहिँ प्रहरीको साँठगाँठ कस्तो रहेछ ल भन्नु त। अनि यसरी चाहिँ एउटा सरकारलाई सकाउनुको लागि आफ्नै मान्छेहरू यसरी लागेपछि कसरी हुन्छ ल भन्नु त तपाईँहरूले। त्यही भएर यो मनोज केसी सिआइबीको यो इन्चार्जलाई चाहिँ यसलाई तत्काल समातेर पक्राउ गरेर यसलाई अनुसन्धानको लागि चाहिँ यसलाई निलम्बन गरेर यसलाई पनि कारबाही गर्नुपर्छ, यसलाई अनुसन्धान गर्नुपर्छ। किन भन्दा यसले एउटा यार गृहमन्त्री जस्तो पदमा बसेको मान्छेलाई त्यसरी चाहिँ उसको हरेक कुरा त्यसरी निकालेर दिनु भनेको सिआइबीको कतिसम्म गैर कानुनी काम हो यो ल भन्नु त। एउटा आफ्नो सरकार सकाउनुको लागि यसरी आफ्नै मान्छे लागि परे पछाडि देश कहिले उँभो लाग्छ? देशमा त जहिले पनि बिचौलियाकै मात्र रजगाज हुने भयो। तुरुन्त यो कुराको छानबिन गरेर हैन, तुरुन्तको तुरुन्त छानबिन गरेर यिनीहरूलाई कारबाही गरिहाल्नको लागि म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु। यो भिडियो धेरै सेयर गर्नु।
गृहमन्त्री सुदन गुरुङलाई मैले हिजो सही काम गर्नुभएको छ र उहाँलाई पुनः पनि गृहमन्त्री बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिइरहँदाखेरि आफ्नै आफन्त या राजावादीहरूले मलाई यसरी मेसेज र कमेन्ट गर्नुभएको छ, कहिले गणतन्त्रवादी कहिले राजावादी भनेर। म उहाँहरूको रिप्लाई चाहिँ यस भिडियोबाट दिन चाहन्छु। हाम्रो यही वादीले गर्दाखेरि देश बिग्रिएको हो है। हामी कुनै संस्थामा आस्था राख्नु, कुनै पार्टीमा आस्था राख्नु र कुनै व्यक्तिमा आस्था राख्नु गलत होइन, तर ती पात्रहरूले गलत गर्दा पनि गलत भन्न नसक्ने या आफ्नो पार्टीभन्दा अर्को व्यक्तिले आफ्नो आस्थाको भन्दा अर्को व्यक्तिले सही गर्दा पनि सही भन्न नसक्ने कारणले गर्दाखेरि आज के भएको, देश बिग्रिएको है। त्यसैले म अब चाहिँ मेरो देश बिगार्न चाहन्न हो। बालेन शाहले अहिले यतिखेर केमा उहाँ रचित हुनुहुन्छ भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै चिजलाई सिस्टममा लिएर आएर एउटा देश सिस्टमेटिक रूपमा चलाउने एउटा लडाइँमा हुनुहुन्छ। तर हामी कुन लडाइँमा छौँ? केवल सिस्टम मात्र देशलाई आवश्यकता छैन क्या। कुनै दिन सिस्टम मात्र भयो तर देशको अस्तित्व नै रहेन भने विदेशी शक्तिले के गर्छ? आक्रमण गर्न सक्छ। र त्यो बेला के चाहिन्छ? देशमा जो हुनुहुन्थ्यो आफ्नो देश बचाउने, आफ्नो देश बनाउने, उहाँले मेरो अधिकार छ यो देशमा, किनकि मैले केही समय तिमीहरूलाई छोडिदिएको थिएँ, यो देशमा मेरो अधिकार छ भनेर आउनुभयो भने हामीले स्वीकार्नुपर्छ, त्यो हामीलाई थाहा छ। तर यो देशको पहिचान राजा हो भन्दैमा र यो देशको अभिभावक राजा हो भन्दैमा खोसेर लिने प्रविधिको चाहिँ म होइन। म कर्ममा विश्वास गर्छु, मलाई राम्रो कर्म गर्नु छ। राम्रो कर्म गर्दै जाँदाखेरि मानिसले मलाई मूल्याङ्कन गरून् र मूल्याङ्कन गर्दाखेरि उहाँहरूले पनि मैले सही काम गरेको छ भने राजावादी भए तापनि उसले सही काम गरेकी छ र यो नानीलाई साथ दिनुपर्छ भन्नुन् र मलाई साथ दिउन् हो। भोलि गएर मलाई साथ दिउन् भन्नको लागि आज मबाट सुरुवात गर्नुपर्छ। त्यसैले रवि लामिछानेले, बालेन शाहले या गृहमन्त्रीले राम्रो काम गर्दा राम्रो काम गर्नुभयो भनेर मैले भनेको र भोलिको दिनमा हामी आफ्नो कर्म गर्दै गयौँ भनेर अवस्थाले माग्यो भने भोलि अवस्थाले माग्न सक्छ, देशै नरहने अवस्था आउन सक्छ। अनि होइन योभन्दा बरु राजै ठिक छ हो, त्यति दिनसम्म कर्म गरौँ न हामी पनि। अवस्थाले अवश्य पनि माग्छ, त्यो अवस्थाले नमागुन्जेलसम्म कर्म गरौँ र जसले यो अवस्थालाई सुल्झाउनको लागि कर्म गरिरहनु भएको छ त्यति उहाँले राम्रो गर्नुभएको छ, राम्रो पनि भनौँ भन्न चाहन्छु म चाहिँ।
आखिरमा घन्टीमा भोट हाल्नु नै हाम्रो सबैभन्दा ठुलो भुल भयो होइन त? अब ठुलो ठुलो निकाय। मैले यो हिजो हालेको भिडियोमा धेरैले नबुझेर हो या मैले बुझाउन नसकेर हो एकदमै मिसजज गरिदिनु भएको रहेछ। मैले जे भने त्यसको ठ्याक्कै विपरीत बुझ्नु भएछ हजुरहरूले। एउटा कुरा चाहिँ के स्पष्ट हुनु भने म अहिलेको युवा हो र बालेन शाह मेयर हुँदादेखि होस् या अहिले प्रधानमन्त्री हुँदै गर्दा म सधैँ समर्थक हुँ र बालेन शाहले गरेको हरेक काममा मेरो समर्थन छ, केहीमा पनि विरोध छैन। जे गरिराख्नु भएको छ एकदमै राम्रो गरिराख्नु भएको छ। तर केन्द्र सरकारको नाममा, घन्टीको नाममा जुन यो अहिले पुराना दलका नेताहरू, मेयर, उपमेयर, वडा अध्यक्षहरूले जुन चाहिँ राजनीति गरिराख्नु भएको छ नि, त्यो चाहिँ हाम्रो सरकारको ध्यानाकर्षण होस् भनेर हाम्रो एकमात्र माध्यम सोसल मिडियाबाट मैले भन्न खोजेको हो। बालेन शाहहरूले अहिले हाइवे भन्दा 82.5 फिटको अतिक्रमित जग्गाहरू चाहिँ खाली गराउनु भनेर जुन निर्देशन दिनुभएको छ नि, हो त्यो सही निर्देशनको आडमा चाहिँ हाम्रो नगरपालिकाहरूले चाहिँ भित्री बाटोहरू पनि, भित्री बस्तीहरूलाई पनि सरकारले नै खाली गराउनु भनेको छ, कुनै पनि सडक खाली नराख्नु, सबै खाली गराउनु भनेको छ भनेर म्यानिपुलेसन गरिराख्नु भएको छ। यदि भित्री सडक हो भने त नोटिसमा कति फिट खाली गर्नुपर्ने हो त्यो मेन्सन हुनुपर्छ कि पर्दैन? के आधारमा खाली गर्ने त? हामीले त हाम्रो भित्री बाटो त 18 फिट 20 फिट चाहिन्छ भने पनि हामीले खाली गरेको छौँ नि त। र अझै पनि खाली गर्नुपर्छ भने कति चाहिँ हो त? कानुन अनुसार चाहिँ भित्री बाटो कतिसम्मको हुनुपर्छ त? त्यो अनुसारमा छैन भने त हामी खाली गर्न रेडी छौँ त। तर सिधै बस्ती नै हटाउने नियतले काटिएको चिठीको चाहिँ मैले घोर विरोध गरेको हो कि। अनि भन्न जाँदाखेरि चाहिँ तपाईँहरूले नै जिताउनु भएको घन्टीको सरकारले चाहिँ सबै खाली गर्यो। घन्टीको सरकारले अहिलेसम्म हुकुमवासी नभइकन सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबास गरेकाहरूलाई केही विकल्पै नदिकन, केही सल्लाह नगरिकन सिधै एकाएक हटाउनु भनेर काहीँ मेन्सन छैन। अझ हाम्रो नयाँ सरकारले त यस्ता यस्ता जस्तै अव्यवस्थित बसोबास सुकुम्बासीहरूको चाहिँ समस्यालाई दीर्घकालीन बनाउने होइन, यिनीहरूको व्यवस्थापन 60 दिनभित्र गर्ने भनेर किटान गर्नु भएको छ के। काहीँ पनि हटाउने यस्तो उस्तो भनेर भन्नु भएको छैन। तर हाइवेको लागि भनिएको निर्देशनको आधारमा हजुरहरूले जुन राजनीति गर्नुभएको छ नि त्यसको विरोध गरेको हो। यदि आज आएर मलाई सरकारले होइन तिमीहरू इलिगल तरिकाले नै बसेका छौ, यो बाटो त यो ठाउँ त खाली हुनै पर्छ, तिमीहरू 20-22 घरले खाली गरिँदाखेरि हाम्रो यहाँ यत्रो प्रोजेक्ट बन्छ भनेर प्रोजेक्ट बन्छ भन्नु पनि पर्दैन, बालेन सरकारले आएर तिमीहरू इलिगल तरिकाले बसेका छौ हट्नै पर्छ भनेर यदि हामीलाई भनिदिन्छ भने हामी आफै हटेर जान्छौँ क्या। त्यति विश्वास छ क्या नयाँ सरकारप्रति। नयाँ सरकारले अन्यायपूर्ण काम गर्दैन है, अन्यायपूर्ण काम गर्दैन, मेरो नगरकै हितको लागि काम गर्ने हो भनेर म आफै हात उठाएर मलाई वैकल्पिक पनि चाहिँदैन, दुईटा रुम लिएर मेरो जसरी गुजारा हुन्छ म गरौँला, हजुरहरू गर्नुहोस् यो विकास यो काम भनेर म आफै छोडिदिन्छु के। तर नयाँ सरकारको नाममा जुन राजनीति हाम्रो नगरपालिका वडाले गरिरहेछ नि त्यो चाहिँ मैले घोर विरोध गरेको हो के। गर्ने आफू कसरी गरियो भन्दाखेरि लाठी पनि भाँचिने साप पनि नमर्ने भन्छ नि। अब गरिदिँदाखेरि पछाडिको मान्छेहरूले कति खनी दिनु भएको छ, नुनको सोझो त गर्नै पर्यो। अनि भन्दाखेरि चाहिँ होइन सरकारले गरेको निर्णयको आधारमा गरेको हो, हामीलाई थाहा हुँदैन। अहिले यो जेनेरेसन, हामी यस्तो जेनेरेसनमा छौँ, संसद भवनभित्र भएको मिटिङको पनि हामी अवगत हुन्छौँ क्या। अनि सरकारले के निर्णय पारित गरेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। कसरी तपाईँहरूले घुमाउरो तरिकाले निर्णय पारित गरिराख्नु भएको छ, कसरी घुमाउरो तरिकाले राजनीति गरिराख्नु भएको छ भन्ने हामी बुझ्न सक्दैनौँ र थाहा छ नि त। अबको चुनावमा, अबको 84को चुनावमा त तपाईँहरूको त पत्ता साफ हुनेवाला छ होइन त, पत्ता साफ हुनेवाला छ। त्यसपछि त केही गर्न सकिँदैन। न्यायोचित ढङ्गले खासमा यत्रो वर्षदेखि बसोबास गरेका मान्छेहरूलाई त कसरी हुन्छ व्यवस्थित गर्नुपर्ने ठाउँमा यिनीहरूलाई कसरी हटाउने भन्ने कुरामा त लागि पर्नु भएको छ नि, किनकि एक वर्ष मात्रै बाँकी छ होइन त। त्यसपछि त तपाईँहरूको सत्ता त पल्टिनैवाला छ, आउने त घन्टी नै हो। त्यही डरमा तपाईँहरू आजको भोलि। अनि अर्को कुरा, घर टहरा हटाउनलाई 3 दिनको नोटिस, 3 दिनको अल्टिमेटम हो, यो धम्की हो। हामीले त्यो नगरमा बसेर के त्यस्तो एकदमै समाजलाई नपच्ने काम त्यस्तो के गर्यौ र यतिसम्म खेदो खन्नु भएको के हजुरहरूले? या त हामीले पछाडिको मान्छेहरूले जसरी पेले त्यसरी पेल्न नसकेर हो कि?
फिल्म हेर्न लागेको थिएँ, यता गृहमन्त्री सुदन गुरुङको राजीनामा आइसकेको छ। यो गलत भयो है, सिधा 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 सिधी गलत भयो। उनले कुर्सीमा बसिसकेपछि गलत गरेको भए राजीनामा दिनु ठिक हो, तर कसैले कसैको कम्पनीको सेयर किन्दैमा त्यो राजीनामा दिनु आवश्यक थिएन। र यदि पार्टीले अथवा प्रधानमन्त्रीजीले नै उहाँलाई राजीनामा आग्रह गर्नुभएको भने त्यत्तिको साहसिक मान्छेलाई राजीनामा दिन लगाउनु गलत भयो। निर्णय फिर्ता लिनुहोस् है। मेरो व्यक्तिगत विचारमा चाहिँ राजीनामा दिइहाल्नु पर्ने अहिलेको केस होइन। यस्तै आफ्नै दुई तिहाईको सरकार हुँदा त मिडिया ट्रायल भएर राजीनामा दिन पर्छ भने हिजो रवि दाईको स्थितिमा के भएको थियो होला, देशमा के थियो होला स्थिति? के नेपालमा कसैले काम गर्न सक्छ त? अब सोच्न पर्ने दिन आएन नि त। आफ्नै दुई तिहाईको सरकार हुँदा त काम गर्न सक्दैनन् भने कसले काम गर्न सक्छ अब नेपालमा? कुन गृहमन्त्रीले काम गर्न सक्छ अब के नेपालमा? कुन मुटु भएको गृहमन्त्री छ अब नेपालमा? त्यही भएर राजीनामा फिर्ता होस् मेरो लागि चाहिँ है। सुदन दाई हतार गर्नु।
म यहाँ सुदन गुरुङलाई राजीनामा फिर्ता गर भनेर आएको।
उहाँमाथि प्रश्न उठ्यो, उहाँ छानबिनका लागि भनेर हटाउनु भएको छ। के भन्नुहुन्छ त बालेन शाहलाई, के छ?
सन्देश तपाईँको?
मेरो सन्देश छ कि उहाँलाई प्रमाण बिना किन उहाँलाई उत्तिकै दोष दिएको? हामीले त नि एउटा बिजनेस खोल्यो भने त अब हामीले जोसित पनि त्यो बिजनेसलाई बाँडेर ठुलो गराउन मिल्छ नि त। त्यस्तै त गरेर सुदन गुरुङले त त्यस्तै त गर्यो नि, उहाँको के दोष छ त उहाँलाई राजीनामा दिए भनेको भन्नलाई?
उहाँ बालेन, त्यसो भए सुदन गुरुङको कुनै दोष छैन।
छैन।
बालेन शाहलाई के भन्नुहुन्छ त, भनिदिनुहोस्।
मैले बालेन शाहलाई भन्न चाहन्छु।
बालेन शाहको पार्टीभित्र स्पष्ट सन्देश, सुदन गुरुङले नैतिकताको आधारले गृहमन्त्रीको पोस्टबाट राजीनामा दिए तापनि तत्काल गृहमन्त्री कसैलाई पनि नबनाउने, जबसम्म सुदन गुरुङको छानबिन सकिँदैन तबसम्म नयाँ गृहमन्त्रीको रूपमा कसैलाई पनि नलिने, बरु बालेन शाह स्वयं आफै नै गृहमन्त्री वा गृहमन्त्रीको पोजिसन आफूसँगै राख्ने, सुदन गुरुङ यदि गलत देखिएमा अरू कसैलाई दिने, यदि सुदन गुरुङ दोषी नदेखिएको खण्डमा पूर्ण सुदन गुरुङलाई नै फिर्ता बोलाउने गृह मन्त्रालयमा भन्ने तयारीमा बालेन शाह रहेको एक स्रोतले जनाएको छ।
ताजा अपडेट है साथीहरू, ताजा अपडेट। सुदन गुरुङ फेरि गृहमन्त्रीमा नियुक्त हुने भएको छन् है। आजै शपथ खाँदैछन्, आजै शपथ खाँदैछन्। देखाउ नि भरोटेहरू, जित सत्यकै हुन्छ। अब फेरि सुनामी आउँछ है, अब सुनामी आउँछ है साथीहरू।
नराम्रो लाग्यो जब सुदन गुरुङले चाहिँ राजीनामा दिनुभयो भनेर आयो न्युज, देखेर पढेर एकदम नराम्रो लाग्यो है। किनभने सुदन गुरुङमा चाहिँ हामी जनताहरूको एकदम ठुलो आश थियो क्या। सुदन गुरुङ भनेको चाहिँ एकदम निडर होइन, साहसी, आँटिलो, गृहमन्त्री पोस्ट चाहिँ इजिली सम्हाल्न सक्ने मान्छे भनेर हामीलाई थियो नि त। अनि कतै गलत डिसिजन त भएन, किन सुदन गुरुङले राजीनामा दिनुपर्ने, नदिकन त्यहाँ मन्त्री नै भएर बसेर छानबिन चाहिँ हुन दिनु पर्थ्यो। छानबिन गरेर यदि दोषी ठहर्यो भने बल्ल राजीनामा, दोषी नठहर्दा त आफ्नो पद त थियो नि भन्ने पनि लाग्छ होइन। तर साथसाथै अर्को पट्टि हेर्ने हो भने रासोपा भनेको चाहिँ जनताले यति विश्वास गरेर 2/3 मत दिएर सरकारमा पठाएको पार्टी हो र त्यो पार्टीले चाहिँ जब आरोप लागेको छ होइन, यस्तो काण्डमा परिएको छ, उहाँ सुदन गुरुङ आफै पनि पद, सत्ता, मन्त्री त्यो लोभ लालचमा चाहिँ नबसिकन क्या छानबिन हुनुपर्छ, निष्पक्ष ढङ्गले हुनुपर्छ। यदि दोषी ठहरियो भने कारबाही हुनुपर्छ, दोषी ठहरिएन भने चाहिँ फेरि पदमा आउने भनेर त्यो नैतिकतालाई चाहिँ माथि राखेर सुदन गुरुङ आफूले पनि राजीनामा दिनुभयो। त्यसलाई चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाह, रवि लामिछानेले पनि समर्थन गर्नुभयो, अगाडि बढाउनु भयो। चाहनुहुन्थ्यो भने उहाँ दुईजनाले पनि रोक्न सक्नुहुन्थ्यो होला होइन, तर सुदन गुरुङले आफूलाई चाहिँ पदको लोभ छैन, जति पनि आरोप लगाएको छ लगाऊ, छानबिन गर, ल म पोस्टमा हुँदाखेरि छानबिन गर्नको लागि गाह्रो हुन्छ भने मलाई यो पोस्टको पनि लोभ छैन, म जनताको लागि चाहिँ तयार छु काम गर्नको लागि। यो आरोपहरू सकिएपछि होइन, छानबिन सकिएपछि यदि दोषी ठहर भएन भने आउँछु भनेर चाहिँ यो राजीनामा दिनुभयो। त्यसले गरेर चाहिँ हामी जनताहरूले चाहिँ एउटा राम्रो पार्टीलाई सरकार बनाएको छौँ भनेर पनि खुसी हुने ठाउँ पनि छ क्या है, खुसी हुने ठाउँ पनि छ। होपफुली यो छानबिन सकियोस्, सुदन गुरुङको सफाइ होस् र उहाँ फेरि ब्याक टु पोजिसनमा आउनुहुन्छ र जे काम गर्दै हुनुहुन्थ्यो फेरि गर्नुहुन्छ। डराएको त होइन, सुदन गुरुङ पनि डराएर राजीनामा दिनुभएको होइन, त्यही हो कि जनताको मतलाई चाहिँ अगाडि राखेर उहाँले चाहिँ आफ्नो नैतिकतालाई अगाडि राख्नुभएको, पोस्टलाई होइन क्या।
खासै केही पनि भन्नु छैन साथीहरू, तर thank you so much Sudan दाई, thank you so much. गृहमन्त्री यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ तपाईँले देखाउनु नै भएको हो। गृहमन्त्रीले यतिसम्म पनि गर्न सक्दो रहेछ भनेर नि तपाईँले देखाएकै हो। सारा नेपाली जनताले, जति पनि अरू अरू विदेशी भूमिमा बसेका छन् नेपाली जनता, सारा हुन्छ नि जताततै नेपाली फैलिएका छन्, उनीहरूले देखेकै हुन्। भ्रष्टाचारीहरू लुकेकै हुन्, दुला छिरेकै हुन्, शिर उठाउन नसकेका हुन्। Thank you so much Sudan दाई, thank you so much.
म चाहिँ हाम्रो नयाँ गृहमन्त्री चाहिँ म अमरेश सिंहलाई भन्दा पनि म रवि लामिछानेलाई प्रिफर गर्छु क्या। जब अब गृहमन्त्री त बन्नु छ नि त, रवि लामिछाने बन्यो भए हुन्थ्यो क्या राम्रो मान्छे। किनकि मैले एउटा भिडियो देखेको थिएँ, त्यहाँ महेश बस्नेतले अमरेश पनि हुन्थ्यो मेरो राम्रो साथी भनेको थियो त्यसले। प्लिज नो, रवि लामिछाने बन्यो भने एकदमै राम्रो हुन्थ्यो, तर you never know. Amresh मलाई मनपर्छ, अमरेश सिंह, तर महेश बस्नेतको मुखबाट मैले त्यो सुनेपछि हुँदैन हुँदैन, रवि लामिछानेजी बन्नै पर्छ क्या, बन्नै नै पर्छ।
गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दियो। यो कुन नौलो कुरो हो र? नौलो कुरै भएन। यो त इतिहासमा एउटा नयाँ पाठ सिकाउन खोजेको छ होइन। राजनीति गर्ने शैली पनि यस्तो हुन्छ है भनेर सिकाउन खोजेको त हो होइन। उसले चाहिँ एउटा नैतिकताको पाठ सिकाइदिए होइन, मजाले सबैजना जनतादेखि लिएर सम्पूर्ण नेताहरूलाई, पुराना नयाँ सबैलाई होइन। यो कुनै पनि नौलो कुरा भएन। सुदन गुरुङले चाहिँ नि राजीनामा दिनु चाहिँ एकदमै गुड डिसिजन क्या होइन। प्रश्न उठिसके पछाडि होइन त्यसको चाहिँ नि जवाफ पनि दिनुपर्छ। अब चट्ट लाएर गृहमन्त्रीले आफ्नो पदबाट राजीनामा दिएर बाहिर बसेर चट्ट होइन निष्पक्ष उसप्रति लागेको चाहिँ नि झुटा आरोपहरूको चाहिँ नि निष्पक्ष छानबिन त गर्नु पर्यो। अनि छानबिन गर्दाखेरि त कानुनले एउटालाई मात्रै त छानबिन गर्दैन होला, सबैलाई गर्नु पर्यो अब होइन। अनि विशेष गरेर चाहिँ यो 12 भाइ मिडिया ट्रायलहरू जति छन् होइन, तिनीहरूको पनि राम्रोसँग छानबिन गर्नुपर्ने हुन्छ होइन त। छानबिन गरिसके पछाडि लहरो तान्दाखेरि पहरो समेत खुस्किने डर हुन्छ अब यहाँ है। ट्विस्ट त अब मजा आउँदैछ क्या यहाँ होइन। यो त एउटा मात्र के अरे ट्रेलर मात्रै थियो, अब फिल्म अब सुरु हुनेवाला छ क्या होइन। निष्पक्ष छानबिन गर्नु पर्यो। निवर्तमान गृहमन्त्री सुदन गुरुङ चाहिँ निर्दोष साबित भयो भने के हुन्छ? पुनर्नियुक्ति हुन्छ होइन त। पुनर्नियुक्ति भइसके पछाडि होइन अब छानबिन सबैलाई सुरु हुन्छ होइन त। अनि त्यस पछाडि अब थाहा हुन्छ यहाँ अब मेन पार्ट बाँकी छ क्या होइन, अब थाहा हुन्छ है। त्यही भएर यो चाहिँ एकदम राम्रो निर्णय, एकदम गुड डिसिजन क्या। मलाई चाहिँ एकदम खुसी लाग्यो र एकदम सल्युट छ है गृहमन्त्रीज्यूलाई, किनभने अहिलेसम्मको इतिहासमा यतिको राम्रो चाहिँ नि पाठ सिकाउने मान्छे जन्मेको थिएन जस्तो लाग्छ मलाई जहाँसम्म होइन। यतिको पाठ चाहिँ सिकाइदिनु भयो। त्यही भएर वेट एन्ड सी होइन, धेरै खुसी पनि नहौँ, धेरै दुखी पनि नहौँ होइन। यो इतिहासबाट हामीले सिक्ने हो क्या, पाठहरू सिक्ने त भने वेट एन्ड सी हेर्दै जाउँ होइन, के के हुन्छ बाँकी अर्को पाठमा भनौँला है त ल।
यहाँ स्ट्याटसमा हाम्रो सुशीला आमाले के लेख्नु भएको छ? रासपाको सदस्य माननीयहरूले ध्यान दिएर हेर्नु है। सुदन गुरुङ मेरो जेठो छोरा हो, तिमी 100% राइट छौ हैन, तिमी निर्दोष छौ, अब फेरि पनि आएर गृहमन्त्रीको पोस्ट सम्हाल्नु पर्छ भन्नुभएको छ सुशीला आमाले। अहिलेसम्म कतिवटा काम गरेर भ्याइसक्थ्यो सुदन गुरुङले, हेर्नु त। अब यसको भरपाई कसले बेहोर्ने हो? यो 12 भाइ, 13 भाइ, 14 भाइ, 15 भाइ केही होइन, सब यो रासपाभित्र घोटाला हो, घोटाला, सब यसको चालखेल हो, हामीलाई थाहा छैन। अरे तिमीले हामीलाई पाठ नसिकाऊ के, तिमीले हामीलाई पाठ नसिकाऊ, हामी तिमीहरूभन्दा 2 गुणा अगाडि छौँ, यति याद राख रासपाले भन्दैछु म।
हिजो सुदन गुरुङजीले राजीनामा दिनुभयो, आज बालेन शाहले। हो, यस्तो सुन्ने दिन चाहिँ प्लिज नआओस्, किनभने सुदन गुरुङजीले उहाँको विवाद आइसकेपछि सबैजनाको त्यो दबाब आएर नै राजीनामा दिनुभएको हो। बालेन शाहलाई पनि 12 वर्ष पहिलाको गीत पनि यस्तो बोल्यो भनेर विवाद आइरहेको छ नि त, प्लिज गर्न देऊ यार। अनि यो राजनीति पनि पुरै त्यो भाँडाकुटी खेले जस्तो भइरहेछ क्या, छिनछिनमै को आउने, छिनछिनमै कोही जाने। अब त देश बन्छ है भनेर धेरैजनाको आशा छ नि त। अब त उहाँहरू केही गर्न जान्छु भनेर जानुभएको छ भने केही गर्न दिउँ। अब त यो नेता फेर्ने होइन कि यो जनता नै फेर्नुपर्ने भएछ कि। आशा छ होम मिनिस्टर पनि उहाँको जुन विवाद छ त्योबाट पन्चिसकेपछि फेरि ब्याक हुनुहुन्छ भन्ने, र हामी सबैजनाले चाहि पनि रहेको छौँ। तर यो राजनीति चाहिँ अलिकति बुझ्नै नसकिने हुने रहेछ क्या, सेकेन्ड सेकेन्डमै उचालिदिने, सेकेन्ड सेकेन्डमै पछारिदिने। तर जेनजी आन्दोलनमा शहीद हुनुभएको भाइ बहिनी, हामी नेपाली कतिजनाको रगतहरूलाई चाहिँ बिर्सन हुँदैन। उहाँहरू गर्न जानुभएको छ, गर्न दिनुपर्छ। त्यो न्युज त मलाई हिजो सपना जस्तो लागेको छ कि प्लिज काम गर्न जानुभएको छ, काम गर्न दिउँ।
नेपालको राजनीति हेर्दाखेरि यसो विचार गर्दाखेरि चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री होइन कि हाम्रो सुदन गुरुङ चाहिँ पहिला प्रधानमन्त्री बन्लान् जस्तो छ साथीहरू। किनकि के अरे रवि लामिछानेलाई पनि पुराना पार्टी बनाउँदा सबै लागे, पत्रकारहरू पुरै 12 भाइ पुरै पत्रकार लागेर अहिले प्रधानमन्त्री को पदसम्म पुऱ्याएका छन् होइन। बन्न चाहिँ बन्नु भएन, तर प्रधानमन्त्री बन्न चाहेको भए बन्न सक्ने पदसम्म पुग्नु भएको छ नि त। अहिले सुदन गुरुङलाई अब त्यसरी नै खेद्न थालेका छन् होइन। अब सुदन गुरुङ चाहिँ अब बिस्तारै के अरे रवि लामिछाने पछिको यो 5 वर्ष बालेन शाह, अर्को 5 वर्ष रवि लामिछाने, त्योभन्दा अर्को 5 वर्ष चाहिँ सुदन गुरुङ होला मन्त्री जस्तो, प्रधानमन्त्री जस्तो लाग्न थालिसक्यो मलाई त। यो नेपालको राजनीतिको छाँटकाँट देखेर होइन, खेदाका मान्छे खेदाको देखेर त्यही लाग्न थालिसक्यो। हर्क साम्पाङ के को नि, अनि त्यसपछि पछि पछि हर्क साम्पाङ त खै पालो आउँछ कि आउँदैन कुनि। पहिला सुरुमा त सुदन गुरुङको मैले छाँटकाँट देखिसकेँ प्रधानमन्त्री बन्ने हो कि होइन साथीहरू भन्नु त? पहिला सुरुमा सुदनै गुरुङ बन्ला जस्तो प्रधानमन्त्री, अब चाहिँ अब फिर्ता भएर होइन, अब क्लिन चिट पाएर अब चाहिँ फेरि गृहमन्त्रीमा फर्किनु भयो भने सुदन गुरुङ होइन, अब सुदन गुरुङलाई कसैले ढलाउन सक्दैन कि, कसैले ढलाउन सक्दैन कि। उहाँले मजाले प्रधानमन्त्री भएर पनि बस्न सक्नुहुन्छ कि, त्यस्तो देखिरहेको छु। खेदाउनु खेदाखान् रवि लामिछानेलाई पनि त्यसरी नै खेदाएका हुन् होइन, अब अहिले सुदन गुरुङलाई त्यसरी नै खेदाउन थालेका छन्। मैले चाहिँ त्यही छाँटकाँट देखिरहेको छु। हर्क साम्पाङभन्दा पहिला सुदन गुरुङ प्रधानमन्त्री देखिसकेँ मैले। तपाईँहरूले देख्नुभयो देख्नु भएन? ल।
हेलो साथीहरू, गृहमन्त्री सुदन गुरुङ आफ्नो पदबाट बिदाई भइसक्नु भएको छ। तर साथीहरू, तपाईहरुलाई एउटा कुरा थाहा छ, जुन व्यक्तिले राम्रो काम गर्छ त्यो व्यक्ति फेरि फर्किन्छ। तर त्यही भइराखेको छ। सुदन गुरुङ गृहमन्त्रीको पदमा रहँदा राम्रो काम गरिराख्नु भएको थियो हाम्रो देशको लागि। तर साथीहरू, त्यही भएर होला फेरि पनि उहाँ गृहमन्त्री बन्ने हल्ला चल्दैछ। तर उहाँको कामले म धेरै खुसी थिएँ। साथीहरू, तपाईहरुलाई के लाग्दैछ, उहाँ फेरि गृहमन्त्री हुँदा को को खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोला। र उहाँले गर्नुभएको कामदेखि को को खुसी हुनुहुन्थ्यो त साथीहरू, त्यो पनि कमेन्ट गर्नुहोला है।
बल्ल खुल्यो रहस्य। यो गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन लगाउने चाहिँ को रहेछ भन्ने कुराको बल्ल खुल्यो रहस्य। दर्शकबिनहरू, आखिर आफ्नै पार्टीभित्र यस्तोसम्म षड्यन्त्र आखिर किन?
सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनाउने व्यक्ति भनेकै रवि लामिछाने नै हो। सुदन गुरुङले यत्तिकै नैतिकताका आधारले राजीनामा दिएको होइन, पार्टी सभापतिको बाध्यकारी भूमिकाले राजीनामा दिएको।
धेरैभन्दा धेरै सेयर गर्नुहोला।
हाम्रो सुदन दाजुलाई होइन, अरूले त भने भने यो काङ्ग्रेसको नेताहरूले धरी खेदेको देख्दा अचम्म लाग्छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर भन्थे कि यिनीहरूले। तिमीहरूको काङ्ग्रेसको गृहमन्त्री रमेश लेखक हुँदाखेरि त्यो भिजिट काण्ड मचिँदाखेरि खोइ रह्यो नैतिकता तिमीहरूको? त्यो बेला दैनिक 60 लाख रुपियाँ सर्वसाधारणसँग लिएर त्यो काण्ड मचिँदा खोइ नैतिकता? अहिले त सुदन गुरुङलाई निकाल्नको लागि नैतिकता यहाँ भनेर खुब रच्यौ होइन तिमीहरूले। हेरौँला अब तिमीहरूको नैतिकता, अब बेला बेलामा हामी पनि अब वाच गरिरहन्छौँ है। अब।
सुदन गुरुङज्यूले चाहिँ नैतिकताको आधारमा राजीनामा भनेर जुन राजीनामा दिनुभयो नि, त्यो गरेर पनि एकदम ठिक गर्नुभयो जस्तो लाग्यो कि मलाई अहिले चाहिँ। किनभने थाहा भयो नि त यो विपक्षीका अनि त्यसपछि पुराना दलका नेताहरू, जो नेताहरू अनि भरौटेहरू एक दुईजना छोडेर बाँकी सब जनता त गृहमन्त्रीज्यूको कामबाट खुसी हुँदो रहेछ भन्ने थाहा भयो नि त। First time in the history of Nepali politics होला के यसरी कोही मन्त्रीले राजीनामा दिँदाखेरि त्यही मन्त्री हामीलाई ब्याक चाहियो भनेर यसरी सडकमा जनताहरू उत्रेको चाहिँ के होइन। अब उत्रिरहनु भएको छ त्यहाँ सडकमा हामीलाई गृहमन्त्रीको रूपमा सुदन गुरुङ नै ब्याक चाहियो भनेर होइन। कतिजना आमाहरू पनि उत्रिरहनु भएको छ कि। अब पहिला त जेन्जीहरू मात्रै आएका थिए, अब त जेन्जीका आमा बाउ हजुरबाउ हजुरआमा सब आउँछन् सडकमा सुदन गुरुङलाई गृहमन्त्री पद फिर्ता गरेन भने भनेर आउनुभएको छ नि त। थाहा भयो नि त उहाँको क्रेज कति रहेछ भनेर थाहा भयो नि त होइन। अनि जुन यो पुराना हुन्छ नि, यो पुराना भन्दा नि यो पत्रकारहरू, यो केशव श्रेष्ठ जस्ता भनौँ न भरौटीहरू, दलालहरू, यिनीहरूको पनि त पोलहरू खुलियो नि त। राजीनामा नदिनु भएको भए उहाँलाई आरोप लागेर होइन त्यसरी राजीनामा नदिनु भएको भए त सायद यो सबै थाहा पनि हुँदैन थियो होला, त्यो पोलहरू खुलिँदैन थियो होला। अझ कतिजनाको निक्लिनै बाँकी छ काण्डै काण्डहरू होइन। त्यही भएर एक तरिकाले चाहिँ राम्रै भयो कि जस्तो लाग्छ क्या, एउटा पाटो, राम्रो पाटो हेर्ने मौका पायो जस्तो लाग्यो कि मलाई चाहिँ। अनि अब ब्याक भएर आउनुभयो भने चाहिँ अनि यिनीहरूले चाहिँ अनि त्यहाँबाट देख्छन् क्या बाउको बिहे, यिनीहरूको चाहिँ अनि उल्टो गिन्ती सुरु हुन्छ क्या त्यसपछिबाट चाहिँ।
गृहमन्त्री सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। केही दिन अगाडि मात्रै सम्पत्ति शुद्धिकरण सार्वजनिक भए लगतै सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएपछि आज उहाँले जनताको प्रश्नबाट जवाफदेहिता हुनुपर्छ भन्दै नैतिकताको आधारमा राजीनामा दिएको आफ्नो फेसबुक मार्फत जानकारी दिनुभएको छ। उहाँले यो राजीनामा दिनु सही हो कि गलत हो, कमेन्ट गर्नुहोस् है त।
सुदन गुरुङले चाहिँ राजीनामा दिने नै होइन। गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग भइरहेछ कि साथीहरू, चित्त नबुझ्ने कुरा चाहिँ त्यहाँ छ के।
राजीनामा दिनुहुन्थेन नि।
श्रद्धेय अध्यक्षज्यूले त भनिसक्नुभयो, नैतिकताको आधारमा धेरै प्रश्न उठ्यो, सुदनले राजीनामा दिनुपर्छ भने चाहिँ अध्यक्षज्यूले त भनिसक्नुभयो त।
सुन अब कसले राजीनामा मागेछ। हो नि, हामीले त दिनु पर्दैन, दिनु पर्दैन, राजीनामा दिनु पर्दैन भनेर भनेको हो नि। तर के गर्छौ तिमीले जुन माटे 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 गरेर हिँडेछौ नि, माटे माटे भन्दै के अरे रासपा र घन्टीलाई थु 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 गरेको थियो नि, हो त्यही तिम्रो माटे पार्टीको अध्यक्षले नै राजीनामा दिनुपर्छ भनेर भनेको रे। सुन्यौ अब, सुन्यौ बुढीमा, अझै उफ्रा माटे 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 भनेर। हामीले त दिनु हुँदैन, दिनु हुँदैन, दिनु हुँदैन भनेको नि। तिम्रो हर्कजीको स्ट्याटस हेरिनौ र इन्टरभ्यू हेरिनौ र? अरू बेला त मेरो हर्कजीले यो भन्यो त्यो भन्यो भन्थ्यौ त, यो चाहिँ हेरिनौ?
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि जेनजी युवाहरू चाहिँ यो गृहमन्त्रीमाथि सुदन गुरुङमाथि अन्याय भयो भनेर चाहिँ आज तपाईँको माइतीघर मण्डलामा जम्मा हुनुभएको छ। पनि मिडिया ट्रायल बन्द गर, कानुनी राज्यको स्थापना गर र तमाम युवाहरू तपाईँको जेनजी युवाहरू चाहिँ तपाईँको सडकमा देखिरहनु भएको छ र उहाँहरूले तपाईँको एउटा शनिबार र आइतबारको लागि अझ बृहत कार्यक्रम र तपाईँको जुन स्वतःस्फूर्त आउने जति पनि हुनुहुन्छ सुदन गुरुङको लागि र सुदन गुरुङलाई अन्याय पर्यो भन्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ शनिबार र आइतबार तमाम रूपमा आउने कुराहरू चाहिँ तपाईँको जेनजी युवाहरूले जनाउनु भएको छ। हस् त, जय देश जय नेपाल, जहिले।
हिजोको दिनमा चाहिँ रवि लामिछानेले भने हो नि, जबसम्म 12 भाइ मिडियाले चाहिँ नि त्यसमा चाहिँ राज गर्छन् तबसम्म देश विकास हुन सक्दैन र अगाडि बढ्न सक्दैन, जस्तो सुकै सरकारलाई पनि यिनीहरूले टिक्न दिँदैन भनेको हिजोको दिनमा भनेको कुरा हो नि होइन। आज पनि त्यही लागू भइरहेको छ होइन। र हुँदा हुँदा आज गृहमन्त्री पदबाट राजीनामा पनि दिनु पर्यो र केही प्रश्नहरू उठिसके पछाडि दिनु पर्यो, नैतिकताको आधारले दिनु पनि पर्यो र त्यो दिन बाध्य गरायो भनौँ होइन। र सुदन गुरुङले चाहिँ नि होइन आफ्नो एउटा अफिसियल फेसबुक मार्फत चाहिँ होइन लेख्नु भएको कुरा तपाईँले पढ्नुभयो होला होइन। अन्त्यतिर गएर चाहिँ उहाँले के भन्नुभएको छ भने मिडियाकर्मी साथीहरूको पनि कतिपय होइन कहाँ चाहिँ नि सेयरहरू कति के लगानी छ त्यो पनि कुरा बाहिर पक्कै आउँछै होला होइन भन्ने खालको कुरा गर्नुभएको छ नि। हो, यहाँ छ क्या कुरा होइन, निष्पक्ष छानबिन होस् होइन, हामीले भन्नुहरू केही पनि छैन, निष्पक्ष छानबिन होस् र यो कुरा निकाल्नुको चाहिँ यहाँ रहस्य छ होइन। जबसम्म यी 12 भाइ मिडिया पत्रकारहरूको पनि होइन मिडियाकर्मीहरूको पनि चाहिँ छानबिन राम्रोसँग हुँदैन तबसम्म देशले शान्ति पाउँदैन। यति बेला सबैभन्दा दुखी को छन् भन्दा जनता छन् होइन। एउटा लगभग दुई तिहाई सरकारले चाहिँ दुई तिहाई जस्तो सरकारले चाहिँ बहुमत दिएर होइन पठाएको चाहिँ नि सरकार होइन पठाएको बनाएको चाहिँ नि गृहमन्त्री चाहिँ महिना नबित्दैकन होइन राजीनामा दिनु भनेको सबैको लागि दुःखको कुरा हो र हामी एकदमै दुखी छौँ होइन। तर दुखी हुने सँगसँगै होइन उहाँले राजीनामा दिनु पनि एउटा नैतिकताको आधारमा एकदमै राम्रो कुरा हो होइन। किनभने निष्पक्ष छानबिन होस्, उहाँले एकदम निष्पक्ष छानबिनको चाहिँ माग गर्नुभएको छ र त्यो छानबिन छिटै होस् र छिटै चाहिँ नि त्यसको निर्णय बाहिर आओस्। निर्दोष हुनुभयो भने होइन उहाँ पुनः नियुक्त हुनुहुन्छ भन्ने हामी एकदमै ढुक्क छौँ। र हामीले ती कुराहरू बुझ्दै जाँदाखेरि अर्को के पनि कुरा बुझ्नुपर्छ भने अब यी जति झोले मिडिया ट्रायलहरू गर्ने जो जति यो मिडियाकर्मीहरू छ नि तिनीहरूमाथि पनि छानबिन सुरु हुने पक्का पक्की देखिन्छ साथी हो। त्यही भएर अब झन् एकदमै ठुलो ब्रेकिङ न्युज आउनेवाला छ। त्यो चाहिँ जबसम्म छानबिन समिति बनाएर छानबिन समितिले चाहिँ अनुसन्धान सुरु नगरेसम्म हामी निराशा हुनुपर्ने छैन। योभन्दा खुसीको खबर पनि आउन सक्ने छ है त।
सुदन गुरुङले राजीनामा दिँदाखेरिमा यो भोगटे चाहिँ किन खुसी भइराखेको छ भने क्या होइन, सबैभन्दा पहिला यसलाई चाहिँ समातेर जेलमा हाल्नुपर्छ क्या होइन। समाज भडुवा भनेको एक नम्बरमा यो महेश बस्नेत पर्छ होइन। एउटासँग बिहे गरेर दुईटा श्रीमतीको बुढो हुने मान्छे हो यो होइन। त्यो भएको कारणले गर्दाखेरिमा यो आज पुरै खुसी भएर बसिराखेको छ क्या होइन। अहिले सुदन गुरुङलाई हुन्छ नि मिडिया ट्रायल गर्नुमा सबैभन्दा मुख्य भूमिका भनेको 12 भाइसँगै यो हुन्छ नि यो भोगटेको पनि छ, यसका कार्यकर्ताहरूको पनि हात ठुलो छ क्या होइन। यिनीहरूलाई देश बनोस् भन्ने छँदै छैन, आफ्नो पार्टी बनोस्, आफ्नो पार्टी चाहिँ अब सरकारमा जाओस् होइन। यिनीहरूलाई देश लुट्न पाए भएको छ, देशमा भाँड भैलो मचाउन पाए भएको छ होइन। के भन्ने भने क्या, के भन्ने क्या, संसदीय छानबिन समिति बनाऊँ भनेर यिनीहरूले कहिले भने सुदन गुरुङको चाहिँ हुन्छ नि अब त्यहाँ अब दोष आएको छ होइन, अब यिनी निर्दोष हुन् कि के हुन् भन्ने कुरो संसदीय छानबिन समितिबाट चाहिँ अब छानबिन गरेर चाहिँ अनि बल्ल कारवाही गर्नुपर्छ, दोषी भएदेखि चाहिँ बल्ल राजीनामा दिनुपर्छ भनेर यिनीहरूले आवाज उठाए। सिधै राजीनामा, मिडिया ट्रायल गर्ने अनि सिधै राजीनामा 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 भन्दै हिँड्ने यो मान्छे हो। आज पनि यति खुसी भइराखेको छ नि होइन। जबसम्म यस्ता मान्छे चाहिँ समाजमा बाहिर खुलम खुल्ला हिँड्छन् नि तबसम्म हाम्रो देश चाहिँ बन्दैन है। फर्स्टमा यिनीहरूलाई सुधार्न जरुरी छ, 12 भाइ मिडियालाई सुधार्न जरुरी छ, बल्ल देश बन्छ क्या होइन। मलाई चाहिँ हुन्छ नि अहिले सरकार बन्दाखेरिमा सबै मन्त्रीहरू चाहिँ 5 वर्षको लागि बनुन् भन्ने थियो, तर यिनीहरूले बन्न दिएनन् क्या होइन। त्यहाँमाथि गृहमन्त्री हेर्नुहोस् त, सधैँ चेन्ज भएको भई गरिसके पछाडि अब कसरी काम हुन्छ भने क्या होइन। एउटाले अब आफ्नो एउटा अब योजना लिएर चाहिँ काम गर्न अगाडि हिँडेको हुन्छ अनि यसरी मिडिया ट्रायल गरिदिन्छन् अनि राजीनामा दिएर हिँड्नुपर्छ, फेरि अर्को मन्त्री आउँछ। देश विकास हुनलाई त गाह्रो छ है साथीहरू, यस्तो मान्छे चाहिँ समाजमा हुने बेलासम्म है त। फर्स्ट यस्ता मान्छेलाई सुधारोस् अबको सरकारले। हस्, thank you.
अब सुदन गुरुङलाई त राजीनामा दिन लगाइहाल्नु भयो, अब कसको पालो त्यो पनि भन्नु होला। अब।
होइन, यो अरब जानेले चाहिँ अरबीको के चाहिँ खान नपाएर यस्तो धेरै हर्क साम्पाङको खेदो खनेको? कोही बेला पागल भएको छ है, कोही बेला गोहीको जस्तो आँसु झारेको छ, साइको हो कि क्या हो? सरकार घन्टीको, अनि मन्त्रीहरू सबै घन्टीको, सांसद पनि धेरै जसो घन्टीको। अनि त्यसपछि के हर्क साम्पाङले चाहिँ निकालेको सुदनलाई? कस्तो खालको लुवाठ हुन्छ के मान्छेको दिमाग हेर न, यिनीहरूको दिमाग यहाँ होइन कि यता यहाँ पछाडि हुन्छ। बोल्न पनि एउटा सीमा हुन्छ नि।